पाइँदैन पाइँदैन। ल देख्न सक्नुहुन्छ यो गाडीमा। ल सर, ल ल, मान्छेहरू डेन्जर हुनुहुन्छ है। ल हरन नहानौँ भनेको झन् हरन हाने हाने यार।
याङ्गोको पार्टनर अफिस भनेको थिइनँ मैले, दलाल अफिस भनेको थिएँ। किन थाहा छ? दलाल हो त्यो, दलाल हो नि। हामीलाई लुट्ने ठग्ने अफिस याङ्गोको दलाल अफिसमा गयौँ। धेरैचोटि हामी पनि गएको थियौँ, अस्ति चाबेल पनि गएको थियौँ।
देश चोर, देश चोर। न्याय दे। निर्धारण गर, निर्धारण गर, निर्धारण गर। Beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त गाइस। अहिले चाहिँ म चाहिँ ठ्याक्क बल्खुमा, यहाँ देख्न सक्नुहुन्छ राइड सेयरिङको विरोध है। आज चाहिँ रेली छ, ठ्याक्क सबैजना आउनुभयो। डाइरेक्ट यहीँदेखि स्टार्ट हो क्या भ्लग चाहिँ। अनि मेरो सेटअप चाहिँ यहाँ है, मेरो चाहिँ सब सेटअपै घरै छुट्यो क्या, क्यामेरा मात्रै थियो, क्यामेरा यिनीहरू हल्का फुल्का थियो, जस यो कभर सभर चाहिँ छैन। आज चाहिँ अब रेली हुने हो, रेली चाहिँ जानुपर्छ, त्यो राइडर्सले सपोर्ट चाहिँ हान्नुपर्छ। दह्रो दह्रो हाने त्यतै देख्न सक्नुहुन्छ बाइकै बाइक। यो चाहिँ राइड सेयरिङको विरोध, अटो ड्राइभ ह्यान्डको सबैको विरोध है। लोकन यहाँ हल्का अब चाहिँ हामी चाहिँ एकछिनमा हिँड्छौँ है। औडै धेरै मान्छे देख्न सक्नुहुन्छ जस्तै है, माथिसम्म यो देख्न सक्नुहुन्छ। सबै पीडित हो राइडरहरू है। अब पीडित नभइकन यसरी चाहिँ रेली चाहिँ हान्थेन। लास्टै औडै छ के रेट है, 35-40 रुपियाँ छ, लास्टै थोरै छ क्या। त्यही भएर सबैजना यो राइडरको दुःख राइडरले बुझ्छ है। लास्टै छ कि औडै रेट कम छ है। अब धेरैले चाहिँ हान्नुभयो आज नि राइड, तर सकेसम्म चाहिँ अब 2-3 घन्टा त हो, सिर्फ टाइम चाहिँ मिलाउन पर्ने हो, केही छैन। तर हामी चाहिँ हान्छौँ। यो गाडीले धन्नै हान्दैन यार, टेन्सन हुन्छ यार। ल आज चाहिँ जे होस् हुन्छ है, अब अति गऱ्यो क्या यो राइड सेयरिङले यार। टन्नै छ है ठ्याक्क बल्खुको पुलमा। ल आज चाहिँ कडा हुन्छ गाइस, कडा। सबैले सपोर्ट हानौँ, राइडर्सहरूले चाहिँ सपोर्ट हान्नुपर्छ। यता भोलि राम्रो हुन्छ कि, राम्रो भयो भने त फेरि जो हामीलाई त्यो प्यासेन्जरलाई नि फाइदा होस्, हामीलाई नि फाइदा होस् के। ल अब सबै बाइक बाइकमा है, रेडी है सबै। ल अब बाइकमा जानै पर्छ। ए मेरो हेलमेट यहाँ थियो यार, धन्नै हेलमेट यार। ल ल यहाँ ट्याक्क है, राइडर एकता जिन्दाबाद, श्रम शोषण मुर्दाबाद। ल म नि लागेँ, सबको बाइकमा यो छ। अति गऱ्यो कि अति गऱ्यो, अत्याचारै भयो। यत्रो धेरै राइडरहरू हुनुहुन्छ। ल आज चाहिँ हुनैपर्छ के। बन्द गर, बन्द गर।
पछाडि पनि एउटा म्याक 10 छ।
हँ?
बिचमा एउटा म्याक 10।
केही देखियो होइन यहाँदेखि त यार। त्यो त टुप्पोमा जानुपर्छ गाइस देखिनलाई। ल मेरो बाइक चाहिँ यहाँ छ, राम्रो छ। तर यहाँ चाहिँ हल्का बिलेटले हानिदिएन यार, कसले हो खै कसले हो। ल है त गाइस, हामी चाहिँ यहाँदेखि चाहिँ अब चाहिँ लाग्यौँ है। सर र हाम्रो माग चाहिँ पुरा भओस्, हामी चाहिँ कानुनभन्दा माथि चाहिँ जान हुन्न। सकेसम्म चाहिँ अब हाम्रो राइडर्सको कुरा सुन्नुहोस्, राइड सेयरिङ एप्सहरूले। त्यही नै हो, कानुनभन्दा माथि कोही नै छैन है।
यो तोडफोड गरेर हुनेवाला केही पनि होइन, होइन? जो सुन्नियोस् हाम्रो कुरा, राइड सेयरिङ एप्सहरूले छिटै पुरा गरोस् सुनेर, त्यही हो। आज चाहिँ सुन्छ जस्तो लाग्यो क्यारे मलाई राइड सेयरिङ एप्सहरूले। ल आज चाहिँ डेन्जरै छ है, डेन्जर छ गाइस, महल चाहिँ तात्ते ह। यत्रो मान्छे किन आउँछन् ल भन्नु त, दुःख पारै हो क्या औडे राइडर्सहरू, लास्टै दुःख, लास्ट दुःख के। जो राइडर्स छ नि त्यसले पीडा बुझ्छ। सकेसम्म हामी चाहिँ लेफ्ट लेनमै हिँडौँ, राइटतिर चाहिँ नजाऊँ। अलि अगाडि जानुपर्छ क्या हो, साइड उताको लेन चाहिँ छोडिदिउँ यार, उताको छोडिदिउँ, छोडिदिउँ, यतै यतै लेफ्टतिरै बसौँ हामी सकेसम्म। हामी राइडर्स हो नि यार, अरूलाई दुःख दिन चाहन्नौँ। ल ए सधैँ लेन नमिच म उता एउटा त्यो बाटो चाहिँ खाली गर्नुपर्छ। दुइटै ब्लक हान्यो भने त जे हुन्छ यार। औडै छ, औडै छ बाइक त, नेक्स्ट लेभल। मैले चाहिँ फर्स्ट टाइम देखेको यत्रो बाइक रेली हिँडेको भनौँ, फर्स्ट टाइमै, first time in the history rally हिँडेको राइडर्सको लागि। म नि एउटा राइडर्स हो, एप्सहरू चलाउँछु। हरन चाहिँ बजाउनु हुन्न यार, हरन बजायो भने त भ्याइयो फेरि। मलाई चाहिँ हरनमा नि फाइन हान्दै थियो नि गाइस यार, यसरी हरन बजाएको फाइन के छोडिदिउँ त्यो कुरा चाहिँ। सबले दुःख पायो, राइडर्सहरूले दुःख पायो। हुन्न, बन्द गर गोल सिस्टम। जो जो आउनुभयो उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद है। यहाँ जो जो राइडर्स आउनुभयो धेरै धेरै धन्यवाद। अब जो जो आउनु भएन अब बाध्यता होला, तर जे होस् 2-3 घन्टा अब टाइम मिलाएर आएको भयो भने एकदमै राम्रो हुन्थ्यो। बरु एकैछिन गर्नुहुन्थ्यो हजुरहरूले, तर गएको भए हुन्थ्यो। केही छैन, तर हजुरहरूले चाहिँ भिडियो चाहिँ सेयर हान्नु होला। अहिले चाहिँ हामी चाहिँ ठ्याक्क कलङ्कीको अन्डरग्राउन्डमा है। ओ हरन नहानम, हरन नहानम, हरन नहानम भनेको हरन हाने हाने यार। अब हेर्न, हरन नहानम भनेको झन् हरन हान्छन् क्या। ल अन्डरग्राउन्ड है यो कलङ्कीको। अरे यार हरन नहानु हो केटाहरू यार, अरूलाई डिस्टर्ब हुने काम चाहिँ नगर के। अब भनेर सुध्रिन्नन्, एउटाले हरन हाल्यो भने अर्कोले हान्छ कि। हाम्रो केटाहरूले हो कि त्यो गाडीले हरन हानेको? लास्टै हुने भयो यार मान्छेहरूलाई यार। भेरी सरी है, राइडर्सको तर्फबाट चाहिँ भेरी भेरी सरी है। अब आज चाहिँ दुःख पाउनुहुन्छ हजुरहरूले नि, एकैछिन हो। ल घाम लाग्यो, ठ्याक्क कलङ्की अन्डरग्राउन्डबाट निस्केको घाम लाग्यो। यो चाहिँ जिन्दगीमा फर्स्ट टाइम यार यत्रो बाइक रेली हिँडेको गाइस, कसम अहिलेसम्म। गाइस म चाहिँ ठ्याक्क अगाडि आएर यो भित्री भित्री बाटो आएर ठ्याक्क यहाँ बाइक राखेँ है, ठ्याक्क हजुरहरूलाई रेली देखाउँछु भनेर। उ त्यो दाइलाई चाहिँ भनिदिएको, त्यो दाइले चाहिँ राइट हान्दै हुनुहुन्थ्यो, गाली गर्लान् भनेर। ल हाम्रो रेली आउँदैछ है, कतिजना छौँ हेरौँ न होइन। उताबाट अगाडि पुलिस पनि हुनुहुँदो रहेछ, पुलिस मामा सर है। कता मैले यहाँ बाइक राखेको त गाली त खान्न नि। ल हाम्रो आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ल सर दस्तै छ।
ल अगाडि देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो चाहिँ उसमै है, के भन्छ, काठमाडौँ डिस्ट्रिक्ट अफिसमै मागेको। ल पाइँदैन पाइँदैन। ल देख्न सक्नुहुन्छ यो गाडीमा। ल सर ल मान्छेहरू डेन्जर हुनुहुन्छ है। ल हरन नहानौँ भनेको झन् हरन हाने हाने यार। ल ल ल के के चोर चोर भन्यो नि। ल सर लास्टै हो यार, मेरो त हाइट चाहिँ कम छ। आउन पर्छ आउन पर्छ, सँगै हो सँगै हो म आएको। अलि अगाडि आएँ म चाहिँ। ल देख्न सक्नुहुन्छ कहाँसम्म छ। यो चाहिँ हाम्रो राइड सेयरिङको लागि है गाई चाहिँ। ल सबैले दुःख पाएको गाई चाहिँ राइड सेयरिङबाट देख्न सक्नुहुन्छ। यत्रो मान्छे आउनुभयो होइन, दुःखै पाएर यो। अझै वहाँसम्म यार मेरो हातै दुखिसक्यो यार, यस्तै देखाउँदा देखाउँदा यार। यहाँ नि अलि माथिबाट देखाउँ ल, यस्तै देखाउँ सर। ल धेरै डिस्टर्ब भयो यार अरू गाडी घोडाहरूलाई, त्यसको लागि सरी। ल ओ यहीँसम्म रहेछ। ल सर मन चल्दै हजुरहरूलाई देखाऊँ भनेर। जिन्दाबाद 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 जिन्दाबाद, मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
यसलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। हामीले 9 गते नै मेरै हातले कोरेर ज्ञापन पत्र बुझाएका थियौँ। अहिलेसम्म व्यवस्था गर्दैका छैनौँ।
ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्क नयाँ बजार छिर्यौँ है। ठाडै उकालो छ यार। जिन्दाबाद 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 जिन्दाबाद, मुर्दाबाद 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 मुर्दाबाद, देश चोर देश चोर, न्याय निर्धारण गर निर्धारण गर निर्धारण गर। ल है त गाइस, लाइटर लिएर आउँदै हुनुहुन्छ उहाँ। ना ओ ल लास्टै। कहाँ हुनुहुन्थ्यो? ल ल कता जाने हो?
साथीहरू, हामी लगभग आधा लेन मात्रै हिँडौँ है, आधा लेन मात्रै हिँडौँ, किनभने धेरै तलसम्म
ल हामी यहाँदेखि चाहिँ भित्र छिर्ने रहेछौँ।
सक्छ।
होइन अब जाने यता हो के?
यता तलै जाने।
अँ अँ त्यही छ त यहाँ हेर्नु न, डेन्जर छ होइन? हो रेली डेन्जर छ, रेली के आधी हो यो त, यति हो। अझै सबै राइडर आयो भने त फेरि खतरा हुन्छ। अझै आउनु भयो होइन राइडरहरू, काम गर्नुभयो केही छैन, हामी छौँ। सबैको पीडा एउटै हो राइडरको। यहाँदेखि राइड भनेपछि त पुरै जाम होला है थमेलको बाटो त यार। यता हो पुरै जाम होला यार। हट हरन त बजाउन म यहीँ फाइन हानिदिएको, तर म चाहिँ हान्दैन हरन है, अघि नैबाट हाने होइन, हरन चाहिँ हान्न हुन्न क्या। एउटा ब्रोदरको फेरि उस भयो क्या यार। अब यहाँ ठ्याक्क बाइक
सानो रिक्वेस्ट गर्न खोजेँ, कलङ्की चोक जानुहुन्छ र?
नाइ नै हामी उसमा हिँडेको राइडर होइन, गाडी जान्छ होला बुवा,
ए सरी, होइन जान्छ जान्छ, मलाई छिटो जानुपर्ने थियो, अब भयो
हामी फेरि यस्तो राइडमा हिँडेको, नरिसाउने सरी, हामी यो राइडमा हिँडेको क्या।
अब। धन्यवाद। होइन होइन, धन्यवाद त हजुरहरूले भन्नुभयो, एकदम राम्रो हो।
हुन्छ है, गाडी चढेर जानु न कि बुक गरिदिउँ?
एकदम। हजुर बुक गरिदिनु त एउटा, के अरे पठाऊ
केमा बुक गरिदिउँ? पठाउमा गरिदिउँ?
कलम सिलेस त मैले मोबाइल ल्याएन ल, सरी। म धादिङ जाने हो कि।
हजुर, अनि म लगिदिन्थेँ, हामी फेरि राइडमा।
हो यस्तै भाइहरू चाहिन्छ, एकदम राम्रो।
हजुर होइन, हजुरलाई बुक गरिदिन्थेँ, म फेरि जान्थेँ, हाम्रो फेरि राइडमा हिँडेको क्या।
हजुर हजुर,
ए रोक्यो, हजुर
thank you बाबु, मलाई एकदम मन पर्यो। मेरो नि बच्चाहरू यहाँ छैन।
ठ्याक्क कलङ्की चोकमै हो।
अँ चोकै चोकै भनिदिनु।
हजुरको नम्बर कति हो?
98 035
कलङ्की यिनीहरूले ठ्याक्क त्यहाँ लैदिन्छ।
96 687।
100।
अँ 35 96 687। म गाउँ जान लाग्यो बाबु, के गर्नु, पुगेको लागि अब बुवा मम्मी बुढाबुढी हुनुहुन्छ, त्यही भएर जान लाग्यो।
हजुर हस्, मैले बुक गरिदिएँ है, रोकिनु है, धेरै राइडर रहेछन्,
ल thanks,
एउटाले उठाउँछ।
धन्यवाद। हाम्रो घर कहाँ बाबु?
हजुर मेरो घर बुटोल पर्यो। हजुर हजुर
बुटोल? ए मेरो त धादिङ, म धादिङै जान लागेको कि बाबु। Thank you बाबुले यति सहयोग गरिदिनु भएकोमा।
अलि
मैले मोबाइल ल्याएन, नल्याएको।
यो मान्छे हल्का अगाडि छ,
धन्यवाद। अगाडि आउँछ कति नम्बर कति हो?
रोकिनु रोकिनु। हेलो हजुर, हजुर हल्का अगाडि हुनुहुन्छ?
त्यहाँ हो कि
म यो ठ्याक्क यो भृकुटी मण्डप जाने बाटो है, ठ्याक्क त्यहीमै हो।
त्यहाँ हो?
अँ
कति नम्बर बाबु?
पुलिसहरू त नाइ होइन, मैले एउटा बुवा यहाँ बाइक हजुर हो, मैले हात उठाएको।
म लागि बाबु धेरै धन्यवाद।
ल ल रोकिनु है। हजुर हजुर हिँड्नु त हिँड्नु।
म लागि मलाई थाहा भयो।
130 रुपियाँ उठ्यो है बुवा।
हजुर कुन युट्युबबाट हो?
हजुर
हजुर कुन पत्रिकाबाट हो?
हजुर पत्रिका होइन, म भिडियो बनाउँछु।
कुन पत्रिकाबाट? होइन पत्रिका त हो, मलाई थाहा छ। हामी हेरिरहेको हुन्छौँ।
हजुर मेरो च्यानल ठ्याक्क कलङ्की चोकमा। हजुर 130 रुपियाँ उठ्यो है।
कलङ्की चोकमै हो। ल
हजुर बाइक होइन मेरो होइन, त्यहाँ उहाँ बुवाले उस गर्नु भन्नु कलङ्के, उहाँलाई ठ्याक्क कलङ्के चोकमै लैदिनँ, कता भन्नुहुन्छ त्यतै।
तपाईँ कता बाहिर जाने हो र?
अँ कता धादिङ हो कि कता जाने भन्नु हो ठ्याक्क।
बाबा पेट्रोल पम्पमा सहिलो हुन्छ नि, त्यही त बाबा पेट्रोल पम्पमा सहिलो।
धादिङ जाने हो। अँ त्यही छोडिदिनु, जति उठ्छ त्यही गर्नु।
ए ल हस् हस्।
हस् हस् ल बुवा राम्रोसित जानु ल। त्यहाँ फेरि एकजनाको बाइक बिग्रियो क्या, यस्तो जे हुन्छ बाइक बिग्रियो भने के गर्ने, आफू रेलीमा हिँड्ने हो नत्र बुवालाई लगिदिन्थेँ। मेरो नि यस्तै प्रब्लम भएको छ क्या। ओ के भयो फेरि बिग्रियो, फेरि त्यस्तै भयो?
यहाँनिर गाडीले यो बाइकलाई
ए थोकिदिएको,
मिलाइदिए गरिदिए भन्ने कुरा त हो नि। खास त मैले कन्ट्रोल गरेँ, अब फुल कन्ट्रोल गरेँ अब। तपाईँ आफै त्यसमा ठोकिएर अनकन्ट्रोल भएको हो।
ए बाइकलाई पो ठोकेको यो गाडीले।
जाने कता हो अब?
त्यही फोन गरेको
अरू गाडीमा बस्ने को छ? गाडीमा सुन्दैन।
कसले नै हान्ने हो त तपाईँलाई?
खै हट्नु त हजुर के भयो?
इमर्जेन्सी लिँदाखेरि जसले पनि तपाईँलाई मैले हान्ने हो के? तपाईँले इमर्जेन्सी लिनुभयो नि त, मैले हान्ने हो के तपाईँलाई?
होइन हजुरले यो
मैले इमर्जेन्सी लिएँ भने पछाडिकाले हान्ने हो क्या मलाई?
यो लाइट मात्रै उस भयो।
अँ यो मात्रै हो।
अब हजुरले के गर्नु, बनाइदिनु। अब चाङदुङ बाटो गइन्छ हेर्नु, यसलाई लाइट मात्रै बनाइदिनु सर।
हुन्छ, अब तपाईँकै गल्ती छ, अगाडि इमर्जेन्सी लिने म बनाइदिन्छु, ठिक छ। अब तपाईँ त्यही भन्नुहोस्, बनाइदिन्छु। अब के गर्नु, एक दिन बनाउनु तपाईँ ल भइगयो, हामी इमर्जेन्सी दियो, ज्यान बच्यो भन्नु त छैन।
होइन बनाउन त अब हजुरले हानेपछि त,
यस्तो भिडमा ज्यान बच्यो ल भइगयो भन्नु जानु त छैन। तपाईँले
हजुर अब हजुरले हानेपछि त बनाउनै पर्छ नि।
मैले के भन्नु होइन, नभन्नु, उसले बनाइदियो भनेको छ त्यतिलाई ज्यान बचिएको छ, ज्यान बचिएको छ। लाग्दैन, कति लाग्छ? कति कति अटो? ल हिँड्नुहोस् ल, सँगै बनाइदिन्छु। 500-600 लाग्छ कि कति लाग्छ हिँड्नुहोस् बनाउनु। ल हिँड्नु। अँ ल ल, मेरो नम्बर पनि लिनुहोस्, गाडीको पछि पछि आउनुहोस्, गाडीहरू बनाउनु त्यति पैसा अहिले भिडले के गर्छ? ल हिँड्नु, तपाईँले बनाइदिनु, तपाईँको ज्यान बच्यो त्यति पैसाले तपाईँ ल्याइ ल्याइ गर्नु चाहिँ बनाइदिन्छु होइन।
होइन हानेपछि त बनाउनै पर्छ, हानेपछि त बनाउनै पर्यो नि, जसको हानेपछि त जानु के बनाइदिन्छ। म त गाडीले पो हानेछ यार, अब गल्ती कसको थाहा भएन, तर हानेपछि चाहिँ बनाउन पर्छ है। ल जाऊँ। खै अब गल्ती मैले त देखेन, म त बाइक स्टार्ट अफ भएछ क्या भनेको।
अब कहाँ गयो त यिनीहरू?
अँ खै बनाउन होला अब।
होइन यता जाँदै टोली कहाँ गयो?
टोली त खै हामी नि बिछल्ली भइयो कताको, सायद दरबार मार्गबाट यस्तै घुम्यो होला माइ। खै अब कसको गल्ती हो त्यसमा चाहिँ, अब त्यो गाडी र बाइकमा चाहिँ अब कसको गल्ती हो थाहा भएन, तर गाडीले बाइकलाई हान्यो भने त अब बनाउनै पर्छ होइन, त्यो चाहिँ अब त्यति चाहिँ थाहा।
अनि त्यसो भए होइन, तपाईँको नाराहरू विभिन्न किसिमको छ र मैले यति पनि भनेको छ, नारा र मिसाइदिएको त थोरै।
ल है त गाइस, अहिले चाहिँ हामी चाहिँ ठ्याक्क रत्न पार्कमा हो, रत्न पार्कमा ठ्याक्क।
हामीसँग वार्तामा आउनु भने आइहाल है।
होइन, सम्बन्धित अफिसहरू, याङ्गोको पार्टनर अफिस भनेको थिइनँ मैले, दलाल अफिस भनेको थिएँ। किन थाहा छ? दलाल हो त्यो, दलाल हो नि। हामीलाई लुट्ने ठग्ने अफिस याङ्गोको दलाल अफिसमा गयौँ, धेरैचोटि हामी पनि गएको थियौँ, अस्ति चाबेल पनि गएको थियौँ। त्यहाँ के भन्छ थाहा छ? तपाईँहरू पनि पुग्नु भएको थियो होला, समस्या राख्दै, कोही एक्सिडेन्ट भएर आफ्नो समस्या राख्दै जानुभयो होला इन्सुरेन्स पाऊँ भनेर, तर दिएको छ। हाम्रो समूहहरू छ, साथीहरूलाई चाहिँ 10,000 भन्दा माथि खर्च आयो भने हामी आफै उठाएर नै म्यानेज त्यसरी पनि चलिरहेको छौँ क्या। किनभने हामी दुःख गरेको, मेरो पनि घर यहाँ छैन, मेरो कर्मफल हो यो, म परदेशी हो यहाँको, होइन र? हामी परदेशी नै छौँ धेरैजना। रोजगारको एक्ज्याक्ट छैन यहाँ, रोजगार हामीलाई छैन। 30,000 30,000 कमाउनुको लागि हामी विदेश जानुपर्ने बाध्यता छ कि छैन? मलेसिया जाने अस्ति लाइन देख्नुभयो होला नि, राइड गर्दा गर्दा मैले देखेको थिएँ, कति लाख तिर्नुपर्छ हो। यहाँ सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु म, सरकारले पनि हाम्रो आवाजहरू वास्ता गरिदिएन भने नयाँ सरकार हुनुहुन्छ, जहाँसम्म लाग्छ युवाहरू हुनुहुन्छ, गरेको हुन्छ होला त, गराउनु पर्छ, हामीले गराउनु पर्छ।
यो हिसाबले शान्तिपूर्ण ढङ्गले हामी बाहिर निस्किँदैनौँ भन्दै चेतावनी दिँदै सम्बन्धित कम्पनीहरूलाई चेतावनी दिँदै आज हामी बिदा हुन्छौँ। हस्, सम्पूर्णलाई 11औँ दिन हामी अथवा वार्ता छ भने 10 दिन अगाडि नै भेला हुन्छौँ, भएन भने 11औँ दिन फेरि भेला हुन्छौँ। आन्दोलनको मागहरू पुरा भयो भने पनि खुसियालीको स्वरूप र्यालीमा भेला हुन्छौँ, भएन भने कम्पनीमा ताला लगाउनलाई भेला हुन्छौँ भन्दै बिदा हुन्छौँ। हस्, धन्यवाद। We are pro rider.
ल बाई बाई है, ल ल सकियो है गाइस, सकियो। यो चाहिँ अब सुन्नुहोस् इनड्राइभ पठाउ याङ्गोले सबैले, ल सकियो ल। अहिले चाहिँ म चाहिँ रुमतिर जाँदै हो। अनि अहिले भर्खरै रेली चाहिँ सकियो है, ठ्याक्क 1:24। ल भनौँ 1:30 जो। हेर्नु त सबै राइडर आएको भए कस्तो रमाइलो हुन्थ्यो होला, रेली कति ठुलो हुन्थ्यो होला। अब कतिले त काम गर्नुभयो, लगभग 100मा 20% आउनुभयो क्या राइडर, 80% चाहिँ काम जो गर्नुभयो। अब बाध्यता होला, काम नगर्नु भन्दैन, गर्नुपर्छ, किनकि हामी काम गर्नै आएको। तर त्यो समय चाहिँ 3 घन्टा समय चाहिँ यता छुट्याइदिएको भए राम्रो हुन्थ्यो, तर केही छैन। जे होस् पीडा त एउटै हो, हजुरलाई जस्तो पीडा हो मलाई पनि त्यस्तै पीडा हो राइडर्सहरूलाई। अब अरूले त बुझ्दैनन् होइन, किनकि उनीहरूले बाइक राइड सान्यो भने यो एप चला पर किलोमिटर 10 रुपियाँ हुन्छ कि गाइज, अनि बोके 35-40मा बोके क्या, यस्तो गरे कि देख्नु भएन कति राइडर्स आउनुभएको छ, सबैलाई उही पीडा हो फेरि। अब चाहिँ उस हुन्छ कि भन्ने आश हो यो इनड्राइभ पठाउ याङ्गो होइन, सजिलोले मार्केट खाओस् यार छिटै यार, सजिलो एप्स नेपाली एप्स हो, त्यसले चाहिँ छिटै मार्केट खाओस्। त्यो एउटा मात्रै उस हो जुन चाहिँ उसमा आउँछु भनेको क्या, हाम्रो राइडर्सहरूको लागि यस्तो के के पुगेन हामी बाटोमा आउँछौँ भनेको सजिलो एप्सले मात्रै। तर यो विदेशी एप्सहरू चाहिँ आएनन्, केही छैन। अब गरेर के हुन्छ भन्ने पनि हुन्छ नि, यहाँ गऱ्यो भने जे नि हुन्छ हेर्नु है, आफ्नो हकको लागि चाहिँ लड्न पर्छ, त्यही हो। अहिले चाहिँ म चाहिँ ठ्याक्क सिंहदरबार गेट अगाडि हो। ल अब धेरै चाहिँ बोल्न हुन्न, ए मैले भन्थेँ नि सजिलो एप्स, ल हेर्नु त ठ्याक्क अगाडि सजिलो, त्यो नेपाली एप्स हो क्या, त्यसले मार्केट खायो भने दामी हुन्छ। ल जे होस् अब यो भिडियो चाहिँ कस्तो भयो, मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। र मेरो च्यानलमा चाहिँ यस्तै पठाउ इनड्राइभ याङ्गो रिलेटेड भिडियो चाहिँ आउँछ होइन, राइड सेयरिङ एप्सहरू भिडियो रिलेटेड आउँछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले प्लेलिस्ट नै बनाइदिएको छु। ल सबैलाई माया छ, बाई बाई।